फागुन 21मा सम्पन्न प्रतिनिधि सभा निर्वाचनपछिको पहिलो अधिवेशनको पहिलो संसदको पहिलो बैठक आज बसेको छ। आजको पहिलो बैठकमा परम्परागत शक्ति सन्तुलन, दलगत भाष्य र औपचारिक अभिव्यक्तिहरूभन्दा फरक देखिएको छ। नेपालको इतिहासमै पहिलोपटक युवा र महिलामय भएको संसद बैठकमा दुई फरक स्वरहरू गुन्जिए, जसले सदनको ध्यान मात्रै होइन सोच्ने फरक तरिका प्रस्तुत गरेको छ। पहिलोपटक संघीय संसदमा सम्बोधन गरेका श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ र स्वतन्त्र सांसद महावीर पुनले आफ्नो सम्बोधन मार्फत परम्परागत राजनीतिक शैलीभन्दा अलग धार प्रस्तुत गरे। पहिलो बैठकमै हर्कले संसदभित्रकै असमानता, समय विभाजन र व्यवहारगत विभेदप्रति तीखो प्रश्न उठाए भने अर्कोतिर महावीरले निष्पक्षता, व्यवहारिक सुधार र प्रणालीगत परिवर्तनको आग्रह गरे। साम्पाङले बोल्ने समयलाई लिएर लोकतन्त्रको मूल मर्मसँग जोड्दै प्रश्न गरे भने पुनले आफूलाई न त पक्षमा न त विपक्षमा सीमित राखे, बरु स्वतन्त्र र निष्पक्ष भूमिकाबाट काम गर्ने घोषणा गरे। दुवैको स्वरमा एउटा समानता देखिएको थियो कि सत्ता संरचना बदल्नुभन्दा पहिले सोच, व्यवहार र कार्यशैली बदल्नुपर्ने आवश्यकता छ। छोटो समय दिएकोमा साम्पाङले चित्त दुखाए। उनले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दलित समुदायप्रति भएको दमनको माफी मागेको तर सदनभित्रै विभेद भएको उल्लेख गरे। उनले सत्ता पक्षलाई बोल्न 25 मिनट समय दिने र प्रतिपक्षलाई 10 मिनट 5 मिनट समय दिएको विरोध जनाएका हुन्। आफूहरू पनि जननिर्वाचित प्रतिनिधि भएको बताउँदै हर्कले भने प्रतिनिधि सभामा पनि सत्तापक्ष र प्रतिपक्ष भनिएर विभेद भएको छ। सत्तापक्षलाई बोल्न 25-30 मिनट दिने, प्रतिपक्षलाई 10 मिनट, 5 मिनट, 3 मिनट सक्ने पनि हुन्छ। रवि लामिछाने दलितहरूमाथि विभेद भएको प्रति सरकारको तर्फबाट बोल्दै प्रतिनिधि सभामा माफी मागेपछि हर्कले त्यसको प्रतिउत्तर दिएका हुन्। साम्पाङले आफ्नो पहिलो सम्बोधनमा जनताका वास्तविक मागहरू सदनमा सुनाउने र समय पालनामा कडाई गर्नुपर्ने कुरा पनि उल्लेख गरेका हुन्। उनले भने, देश परिवर्तन गर्न यहाँ आएका छौँ भने पहिले आफैलाई परिवर्तन गर्नुपर्छ। साम्पाङले शपथ ग्रहणमा ढिलाइ भएको स्मरण गर्दै प्रत्येक मिनेटको महत्व सबैले बुझ्नुपर्नेमा जोड दिएका हुन्। उनले बैठक सुरु हुनु अघि सांसदहरू कम्तीमा 5 मिनेट अघि उपस्थित हुनुपर्ने आग्रह गरेका छन्। हप्तौं अघिदेखि सामाजिक सञ्जालबाट संसद बैठकको माग गरिरहेका हर्कले पहिलो बैठकमा जनताका माग र एजेन्डा भन्दै फेहरिस्त नै प्रस्तुत गरेका छन्, जसमा एकमा छ, पृथ्वी रहुन्जेलसम्म यो देश रहिरहनुपर्छ, हाम्रो देशको चन्द्र सूर्य अङ्कित झण्डा रहिरहनुपर्छ, यो मान्यता हामी राख्दैछौँ। श्रम संस्कृति पार्टीले त्यो मान्यता राख्दछ। त्यसो भएको कारणले गर्दा देशको स्वाधीनता, भू राजनैतिक सन्तुलन र असंलग्न परराष्ट्र नीतिलाई बचाइराख्न सैन्य रणनीति उद्देश्यका साथ सुरु गरिएको असमान राष्ट्रघाती व्यापारिक सन्धि सम्झौतालाई खारेज गर्नुपर्दछ भनेर म माग गर्दछु, उनले भनेका छन्। दोस्रो नम्बरमा सीमावर्ती क्षेत्रमा छिमेकी मुलुकहरूले गरिरहेको गतिविधिलाई सक्रिय रूपमा नेपाल सरकारले निगरानी राख्नुपर्दछ र संयुक्त राष्ट्रसङ्घ लगायतका निकायहरूमा गएर हाम्रो देशका चार किल्ला कति हो त, हाम्रो भूगोल भन्ने सिमाना यकिन गरेर सिमानाको रक्षार्थ नेपाली सेनालाई खटाउनु पर्दछ भन्ने म माग राख्न चाहन्छु। नेपाली जनताले यो माग राखेको कुरा म जानकारी गराउन चाहन्छु। यस्तै तेस्रो नम्बरमा उनले जनताले सोझै छान्न पाउने प्रत्यक्ष कार्यकारीको चुनाव गर्नेतर्फ सरकारको नीति तथा कार्यक्रम अगाडि बढोस्। यदि सरकारले 2/3 नजिकको सरकारले त्यो कुरा अगाडि सार्छ भने त्यसमा हामी सबैले सहयोग गर्नुपर्दछ भनेका छन्। यस्तै चौथो नम्बरमा जेनजी आन्दोलनमा डिस्कर्ट चलाएर जेनजी बालबालिकाहरूलाई स्कुल ड्रेसमा आन्दोलनमा बोलाउने, शान्तिपूर्ण आन्दोलनलाई भड्काएर हिंसात्मक बनाउने, आन्दोलनमाथि अन्धाधुन्द गोली चलाएर दमन गर्ने, 23 गतेको घटना घटाउने, साथै 24 गते सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत जस्ता सरकारी भवनहरू जलाउने कृत्य गर्ने मान्छेहरूलाई पनि तपाईँको चाहिने के रे कारवाहीमा ल्याउनका लागि उच्च स्तरीय छानबिन समिति आयोग गठन गर्नका लागि म माग गर्दछु, हामी माग गर्दैछौँ, उनले भने। सम्पत्ति छानबिन तथा शुद्धिकरण अभियान सुरु गर्नुपर्दछ। सबैभन्दा पहिला अहिले सरकारमा रहेका मन्त्री परिषदका सम्पूर्ण मन्त्रीहरू, सांसदहरू, हामी सबैजना सबैको तपाईँको हाम्रो सम्पत्ति छानबिन गर्नुपर्दछ, हामीबाट सुरु गर्नुपर्दछ त्यो चिज, किनभने हामी नियम कानुन बनाउने हो भने हामीबाटै त्यो कुरा लागू भएर जानुपर्दछ। हामीले बनाएको नियम कानुनले अरूलाई मात्रै ठ्याङ्ग्रोमा कस्ने खालको व्यवहार हामीले गर्नु हुँदैन भन्ने माग राख्दछु। यसै गरी उनले अगाडि भने, शिक्षालाई जीवन उपयोगी बनाउनु पर्दछ, उत्पादन, निर्माण र आविष्कारसँग जोड्नु पर्दछ। शिक्षालाई शिक्षा भन्ने बित्तिकै कथा पढ्ने विषयवस्तु होइन, त्यो भन्ने बित्तिकै उत्पादन, निर्माण र आविष्कारसँग जोड्नु पर्दछ भन्ने हाम्रो माग हो। त्यसतर्फ सरकारले ध्यान दियोस्। हप्तामा 3 दिन मात्रै थ्योरी पढ्दाखेरि हुन्छ, 4 दिन विद्यार्थीले उत्पादन, निर्माण र आविष्कारसँग जोडिएर क्रियाकलापहरू गर्न सक्नुपर्दछ। त्यो खालको जीवन उपयोगी शिक्षा लागू गरिनुपर्दछ भन्ने हामी माग राख्दछौँ।
यसैगरी खेतीपातीको समस्या हल नगरी देशको आर्थिक समस्या हामीले सुल्झाउन सक्दैनौँ, आर्थिक उन्नति हुन सक्दैन। त्यसो भएको कारणले कृषिमा देखिएका समस्याहरू पहिचान गर्ने र समस्या हल गर्ने सबै खालका तपाईँको प्राविधिक उपायहरू अपनाउने काम गरिनुपर्दछ भन्ने ध्यानाकर्षण गराउन चाहन्छु। यस्तै उनले अगाडि भने, कम्तीमा एक पालिकामा एउटा उद्योग हुनुपर्दछ, एक परिवारमा एकजना रोजगार हुनुपर्दछ, त्यो खालको नीति हामीले अपनाउनु पर्दछ। बन्द गरिएका उद्योगहरूलाई पुनः सञ्चालन गर्ने साथै नयाँ उद्योगहरूको स्थापना गर्ने नीति तथा कार्यक्रम सरकारले ल्याउनु पर्दछ भन्ने ध्यान आकर्षण गर्न चाहन्छौँ। यसैगरी जनताको सेवा सुविधा, विकास र समृद्धिमा सार्वजनिक हितका लागि प्राकृतिक स्रोत साधनहरूलाई प्राकृतिक स्रोत साधन ढुङ्गा, गिटी, माटो, खोला नाला, खानी खनिज, वन जङ्गल जस्ता स्रोत साधनका सदुपयोग गर्न पाउने गरी सहज किसिमको नियम कानुन बनाउनु पर्दछ र यी सम्पूर्ण स्रोत साधनलाई परिचालन गरेर हाम्रो देशलाई समृद्ध बनाउनेतर्फ हामीले ध्यान दिनुपर्दछ भनेर भन्न चाहन्छु, उनले भनेका छन्। यस्तै उनले अगाडि भने, प्राकृतिक संरक्षण गर्नुपर्दछ, संस्कृतिको प्रवर्धन गर्ने र प्रविधिको विकास गर्ने नीति सरकारले ल्याओस्। सुशासनका निम्ति भ्रष्टाचार अन्त्य गर्ने निष्पक्ष, मितव्ययी, पारदर्शी, जवाफदेही, दूरदर्शी, परिपक्व र दीर्घकालीन कामहरू गर्नेतर्फ सरकार अगाडि बढ्नुपर्दछ। देशभरि शान्ति सुव्यवस्था कायम गर्नका लागि आवश्यक उपायहरू अपनाउन जरुरी छ। खानेपानी, स्वास्थ्य, शिक्षा, सडक, बिजुली बत्ती जस्ता आधारभूत आवश्यकताहरू परिपूर्ति गर्नतर्फ हाम्रो ध्यान जानुपर्दछ। राम्रोसँग अध्ययन नगरी हतार हतार सरकारले ल्याएका कार्यक्रमहरू लागू गर्नु हुँदैन। कुनै निर्णय गर्नु अघि तपाईको प्रतिपक्षको दलसँग सल्लाह गरेर सबै पक्षको उचित सल्लाह लिएर सरकार अघि बढे। निर्णय गरेपछि पछि हट्नुपर्ने नियतिबाट होइन सरकार बच्न सक्दछ। अहिले भर्खरै वृद्ध भत्ता, विद्यार्थी संगठन, ब्रिज कोर्स जस्ता सम्बन्धमा निर्णयहरू जुन गरिएको छ यसलाई पुनर्विचार गरियोस् भन्न चाहन्छु। वृद्ध भत्ता जस्तो समयको वृद्ध भत्ताको समयको मापदण्डलाई जुन फेरबदल गर्ने भन्ने कुराहरू आएको छ कार्यसूचीमा, त्यस्ता कुराहरूमा सरकारले ध्यान दिएर मात्रै अगाडि बढ्दाखेरि राम्रो हुन्छ भन्ने माग राख्दछु। सुकुम्बासी भन्दै नागरिकको बासको अधिकारलाई खोज्दै सरकारले डोजर चलाउने, राज्य आतंक फैलाउने चलनको अन्त्य गरियोस्, म त्यो भन्न चाहन्छु। जनताको घर टहरा भत्काउनु हुँदैन, विस्थापन होइन, व्यवस्थापनको नीति सरकारले लागू गरेर अगाडि बढ्दाखेरि सबैलाई राम्रो हुनेछ। दशकौंदेखि बस्दै आएका भूमिहीन सुकुम्बासीहरूको स्वामित्व दिने गरी लाल पूर्जाको व्यवस्था गरोस् भनेर पनि भन्न चाहन्छु। उनले अगाडि भने, किसान, मजदुर, सुकुम्बासीका समस्या पहिचान गरी समाधानको पहल गर्ने, धनीको मात्रै होइन गरिबको पनि यो देश हो भन्ने खालको आभास हामीलाई हुनुपर्दछ र जनतालाई पनि त्यो आभास भएको हुनुपर्दछ। त्यसतर्फ सरकारले काम गरोस् भन्ने म अनुरोध गर्न चाहन्छु। उपत्यका बाहिर पनि नेपाल छ भन्ने कुरा हामीले व्यवहारबाट जनाउनु पर्दछ। यो काठमाडौँ उपत्यका मात्रै नेपाल हो भन्ने किसिमले सबै विकास चाहिँ यहाँभित्र मात्रै थोपार्ने किसिमको विकास हुनु हुँदैन भनेर म ध्यानाकर्षण गर्न चाहन्छु, उनले भने। सबै खाले विभेदको अन्त्य गरिनुपर्दछ। भूपू गोर्खा सैनिकहरूको समान पेन्सनका लागि नेपाल सरकारले आवश्यक सबै खालका पहलहरू गरोस्। नेपाल सरकारले गरेका सन्धि मार्फत चाहिँ गएका भूपू गोर्खाहरूलाई नागरिकता कायम राखेर उहाँहरूलाई एउटा नागरिकको दर्जामा राखिरहने नियम, त्यो खालको नीति हामीले अवलम्बन गर्नुपर्दछ भनेर ध्यानाकर्षण गर्न चाहन्छु। यस्तै स्वतन्त्र सांसद महावीर पुनले आफू अरूभन्दा फरक रहेकाले कसैसँग पनि नमिल्ने बताएका छन्। उनले प्रतिनिधि सभा बैठकमा आफू अरूभन्दा फरक रहेकाले कसैसँग नमिल्ने बताएका हुन्। सदनमा मेरो भूमिका पक्ष विपक्ष भन्दा पनि निष्पक्ष हुनेछ। समाजसेवी भएकाले म प्रतिनिधि सभाको उम्मेद्वार हुने सोचेको पनि थिएन, रहर पनि थिएन, तर 23 र 24 गतेको आन्दोलनले भाइ बहिनीले मलाई शिक्षा मन्त्री बनाइदिए। उनले भने 4 महिना मन्त्री भए, 4 महिनामा शिक्षा क्षेत्रमा अनेक विकृति देखे, अध्यादेश ल्याउने प्रयास गरेको थिएँ, जतिसुकै प्रयास गर्दा पनि सकिएन। स्वतन्त्र सांसद पुनले विदेशमा रहेका नेपालीले पनि आम निर्वाचनमा भोट हाल्न पाउने व्यवस्था गरिनुपर्ने सुझाव दिएका छन्। उनको प्रस्तावलाई समर्थन गर्दै सत्तापक्ष राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले समेत ताली बजाएर स्वागत गरेका छन्। सांसद पुनले भनेका थिए, मतदाता नामावली ऐनमा विदेशमा रहेका नेपाली नागरिकको मतदानको व्यवस्था सुनिश्चित गरिनुपर्छ। यस प्रस्तावपछि अधिकांश सत्तापक्षका सांसदहरूले ताली बजाएपछि पुन उत्साहित भएका थिए। पुनले प्रतिनिधि सभामा आफ्नो भूमिका कुनै पक्ष विपक्ष भन्दा पनि निष्पक्ष हुनुपर्ने बताएका छन्। म एउटा अचम्मको सांसदको रूपमा यहाँ आएको छु, किनभने म फरक छु। बोल्ने तरिका, काम गर्ने तरिका फरक छ, सबै कुरा। म प्राय सबैसँग मिल्दिन। पुनले भने म आउनै नपर्ने मान्छे कसरी यो ठाउँमा आइपुगे भन्ने चाहन्छु। उनले आफ्नो परिचय दिँदै यहाँसम्मको यात्राको बारेमा पनि जानकारी दिएका छन्। म अमेरिका पढेर 2049 भदौमा आएको उनले भने, त्यसपछिका 33 वर्ष एउटा झोला बोकेर पूर्णकालीन समाजसेवीको रूपमा समय काटिरहेको बताउँदै उनले भने, म समाजसेवी हुँ, समाजसेवी नै रहनेछु। सदनमा आफ्नो भूमिकाबारे उनले अगाडि भने, मेरो भूमिका पक्ष विपक्ष भन्दा पनि निष्पक्ष हुनेछ। समाजसेवी भएकाले प्रतिनिधि सभाको उम्मेद्वार हुने रहर पनि नभएको र सोचेको पनि थिएन। जेनजी आन्दोलनपछि जेनजी भाइहरूले ताप्लेजुङमा किताब बेचिरहेका बेला बोलाएर शिक्षा मन्त्री बनाए उनले भने। त्यसपछि 4 महिना शिक्षा मन्त्री रहँदा शिक्षा क्षेत्रका अनेकौं समस्या चरम राजनीतिकरण विकृति देखेको उनले बताए। ती विकृति हटाएर विद्यालय, कलेज र विश्वविद्यालयमा विशुद्ध शैक्षिक वातावरण बनाउन प्रयास गरेको थिएँ। उनले भने, त्यसका लागि 3वटा विधेयकको मस्यौदा बनाएर अध्यादेश ल्याउन र 4वटा नियमावली ल्याउन प्रयास गरेको थिएँ। त्यतिबेला काम चलाउ सरकार भएकाले त्यो नसकिएको पनि उनले बताए। उम्मेदवारी दर्ताको 40 घण्टा अगाडि माघ 4 गते बेलुकी 7 बजेसम्म टुप्पीदेखिको बल लगाउँदा पनि विधान समितिबाट ती काम अघि बढेन उनले भने। त्यसपछि मन्त्री पदबाट राजीनामा दिएर चुनाव लड्न गएको दावी गरे। यसरी चुनावमा उठ्नै नहुने र नपर्ने मान्छे उठेको हुँ उनले भने। आफू शिक्षा मन्त्री हुँदा ल्याउन खोजेका विधेयक र नियमावली मसौदा प्रधानमन्त्री बालेन्द्र शाहको शिक्षा हेर्ने टिमलाई दिइसकेको पनि उनले बताएका छन्।